नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका मुख्य समाचार। राज्यका मुख्यमन्त्री पीएस तामाङको यक्सम टाँसिडिङ समष्टिमा 3 दिने भ्रमणको शुभारम्भ। 2018मा जनतालाई दिएको वचन पूरा गर्न कर्जी आएको मुख्यमन्त्रीको भनाई। नगरपालिका क्षेत्रमा चुनाव आदर्श आचार संहिता लागू, पहिलो दिन कसैले भरेनन् नामाङ्कन। संवेदना कार्यक्रमका निम्ति अन्तिम समन्वय सभा सम्पन्न। टीटीएफआई को 84औं वार्षिक आम सभामा सिक्किमबाट कुबेर भण्डारी र युके प्रधानको सहभागिता। अप्पर याङगाङ स्थित सप्तकन्या कालिका देवी मन्दिरमा 11 दिने शिवपुराणको शुभारम्भ। अब समाचार विस्तारमा। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आजबाट विभागीय मन्त्री र अधिकारीहरूको टोली लिएर यक्सम टाँसिडिङ निर्वाचन क्षेत्रको 3 दिने भ्रमण आरम्भ गर्नुभयो। आज पहिलो दिन उहाँले पश्चिम सिक्किमको सबैभन्दा सुदूर क्षेत्र मानिने नरखोला, धुप्पीडाँडा, पोखरी आदि क्षेत्रको भ्रमण गर्नुभयो। यसै क्रममा मुख्यमन्त्रीले धुप्पीडाँडा स्थित ग्राम प्रशासन केन्द्रको भवनमा 3वटा जीपीयूका मानिसहरूसँग सोझो संवाद गर्नुभयो। उहाँले पहिलो चरणमा पञ्चायतहरूसँग भेट गर्नुभयो भने दोस्रो चरणमा आम मानिसहरूलाई भेट्नुभयो। मुख्यमन्त्रीले सामूहिक विकास सँगसँगै मानिसहरूको व्यक्तिगत समस्यालाई पनि समाधान गर्ने आश्वासन दिनुभयो। धुप्पीडाँडामा पुलिस पिकेटिङ केन्द्रको उद्घाटन गरेपछि उहाँले पत्रकारहरूलाई सम्बोधन गर्दै 2018मा विपक्षी नेताको रूपमा आफूले यस क्षेत्रको भ्रमण गरेको अनि त्यस अवधि नै एसकेएम पार्टीको सरकार गठन गरेपछि यस क्षेत्रको भ्रमणमा आउने वचन दिए अनुरूप यस दुर्गम क्षेत्रको भ्रमण गरेको जानकारी दिनुभयो। वर्तमान सरकारले राज्यको सबै क्षेत्रहरूलाई समान नजरमा राखेको र त्यसै अनुरूप दुर्गम क्षेत्रको विकासको निम्ति काम गरिरहेको पनि उहाँले बताउनुभयो। कर्जी माङनाम जस्तो क्षेत्रमा अहिले पनि सामूहिक विकास तथा पूर्वाधारको कमी रहेको र पूर्व सरकार बुनियादी सुविधा उपलब्ध गराउन विफल रहेको जानकारी गराउँदै टाँसिडिङदेखि कर्जीसम्म आउने सडकको कार्पेटिङको काम पनि अब चाँडै सुरु हुने जानकारी दिनुभयो। आगामी विधानसभा सत्र अघि नै यस क्षेत्रको विकासको निम्ति के के गर्न सकिन्छ त्यस सम्बन्धी सबै जनगुनासो सुनेपछि आगामी वित्त वर्षमा बजेटको प्रावधान गरिने उहाँले जनाउनुभयो। यसका साथै प्रत्येक वर्ष यस क्षेत्रको भ्रमणमा आउने घोषणा पनि गर्नुभयो। मुख्यमन्त्रीले भोलि टाँसिडिङका जनता अनि पर्सि यक्समका जनतालाई सम्बोधन गर्नुहुनेछ। यस अवसरमा एसकेएम पार्टीको जनकल्याण प्रकोष्ठले मणिपाल र एसटीएनएमसँग मिलेर स्वास्थ्य शिविरको पनि आयोजना गरेको थियो। मुख्यमन्त्रीको जहाँ जहाँ भ्रमण हुन्छ त्यहाँ स्वास्थ्य टोली पनि पुग्नेछ। यस अवसरमा यहाँका गरिब व्यक्तिहरूलाई ब्ल्याङ्केट, इन्डक्सन कुकर, व्हीलचेयर आदि पनि मुख्यमन्त्रीको बाहुलीबाट वितरण गरियो। भ्रमण अवधि मुख्यमन्त्रीको साथमा मन्त्रीमण्डलका सदस्य लोकनाथ नेपाल, एमएन शेर्पा, कर्मा लोडे भुटिया, सञ्जित खरेल लगायत मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ अनि अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा साथै विभिन्न विभागका अध्यक्षगण, सल्लाहकारगण अनि विभागीय अधिकारी वर्गको पनि उपस्थिति रहेको थियो। नगरपालिका चुनाव 2021 का निम्ति नामाङ्कन दर्ता गर्ने आज प्रथम दिन नगरपालिका रिटर्निङ अफिसर पूर्वको कार्यालयमा कुनै पनि नामाङ्कन दर्ता नभएको नगरपालिका चुनाव रिटर्निङ अफिसर MERO Rahul केले जानकारी गराएका छन्। नगरपालिका रिटर्निङ अफिसर पूर्वको कार्यालयमा नामाङ्कन ग्रहण गर्नका लागि सबै प्रकारको व्यवस्था गरिएको छ। जानकारी अनुसार निर्वाचन प्रक्रियाको सुदृढ सञ्चालनका निम्ति सुरक्षा जवानहरूलाई तैनात गरिएको छ। नामाङ्कन दर्ताको प्रथम दिन फारम 17मा चुनाव नियमको सञ्चालनको नियम 22 अन्तर्गत जनसूचना जारी गरियो। राज्य चुनाव आयोगबाट 1 मार्च 2021मा जारी अधिसूचना अनुसार आगामी 8 मार्चको अपराह्न 3 बजेसम्म नामाङ्कन स्वीकृत गरिनेछ। त्यसरी नै 9 मार्चका दिन नामाङ्कन पत्रको जाँच गरिनेछ भने 11 मार्च 2021 सम्ममा उम्मेद्वारहरूले नामाङ्कन फिर्ता लिन सक्नेछन्। त्यसपछि 31 मार्चका दिन मतदान हुनेछ। माथि उल्लेखित अधिसूचना जारीसँगै आज 1 मार्चदेखि सबै नगरपालिका क्षेत्रमा आदर्श आचार संहिता लागू भएको छ। यस अतिरिक्त भारतको संविधानको धारा 243 ZA अन्तर्गत राज्य चुनाव आयोगले सुचारू रूपमा चुनाव सञ्चालनका निम्ति चुनावी प्रक्रियामाथि निगरानी राख्न चुनाव पर्यवेक्षकहरूको रूपमा राज्य सरकारका विभिन्न अधिकारीहरूलाई नियुक्त गरिएको छ। सामाजिक न्याय तथा कल्याण विभागका सचिव छेवाङ ग्याचोलाई गान्तोक नगर निगम पूर्व जिल्लाका सबै वार्डका निम्ति चुनाव पर्यवेक्षक नियुक्त गरिएको छ। त्यसरी नै रम्फू अनि सिङताम नगर पञ्चायत पूर्व जिल्लाका सबै वार्डका लागि आबकारी विभागका सचिव कुबेर भण्डारीलाई चुनाव पर्यवेक्षकको रूपमा नियुक्त गरिएको छ।
आउँदो संवेदना कार्यक्रमका निम्ति अन्तिम समन्वय सभा सम्पन्न भयो। सभामा एनआइएफएएस सिक्किम राज्य कार्यकारी सदस्यहरू अध्यक्ष एसजीएसएस कृष्ण छेत्री, अध्यक्ष केएएसएस कृपेश सिंह, लोअर सिंजे उत्तम समाजका टीआर बानिया, अध्यक्ष युनाइटेड फ्रन्ट मोहम्मद जमिल र अन्यको उपस्थिति रहेको थियो। उक्त सभा नेपाली धर्मशाला सिङताममा भएको थियो। सभामा विशेष गरेर राष्ट्रव्यापी रक्त तथा प्लाज्मा दान जागरुकता अभियान संवेदनमाथि चर्चा गरियो। उक्त अभियान 23 मार्चका दिन देशका 28 राज्य अनि 8 केन्द्र शासित राज्यहरूमा सञ्चालन हुनेछ। देशका विभिन्न 1500 स्थानहरूबाट 90,000 भन्दा अधिक रक्त सङ्कलन हुने सम्भावना रहेको छ। Table tennis federation of India TTFI को 84औं वार्षिक आम सभा 24 फरवरी 2021मा हरियाणाको पञ्चकुलामा आयोजित गरिएको थियो। कुबेर भण्डारी अनि युके प्रधानले सिक्किम टेबल टेनिस एसोसिएसनको तर्फबाट बैठकमा भाग लिएका थिए। यस अवधि रिटर्निङ अफिसर हरियाणा अनि पन्जाब उच्च न्यायालयका सेवानिवृत्त न्यायमूर्ति रञ्जित सिंहको रेखदेखमा टिटिएफआई कार्यकारी समितिको चुनाव सम्पन्न भयो, जहाँ दुष्यन्त चौटालालाई फेडरेसनको अध्यक्षको रूपमा निर्वाचित घोषित गरियो। अरुण बनर्जी अनि गुरप्रीत सिंहलाई क्रमशः टिटिएफआईको महासचिव र कोषाध्यक्षको रूपमा चयन गरियो। यसरी नै अन्य सबै पदमा कार्यकारिणीको चयन गरियो। सिक्किमबाट कुबेर भण्डारीलाई फेडरेसनको कार्यकारी सदस्यको रूपमा छनौट गरिएको थियो। एजीएममा धनराज चौधरीलाई सीईओ अनि एमपी सिंहलाई फेडरेसनको सल्लाहकारको रूपमा नामित गरिएको थियो। 25 फरवरीमा सिक्किम ओलम्पिक सङ्घका अध्यक्ष कुबेर भण्डारी अनि महासचिव जसलाल प्रधानले भारतीय ओलम्पिक सङ्घका अध्यक्ष डाक्टर नरेन्द्र ध्रुव बस्त्रासँग भेट गरे। भेट अवधि सिक्किममा मुख्यमन्त्रीको मार्गदर्शनमा खेल क्षेत्रमा गरिएको विभिन्न पहलबारे अवगत गराइएको थियो। ग्रामीण खेल 1, ग्रामीण खेल 2, अन्तर स्कुल प्रतियोगिता, टेनेन्ट हन्ट अनि मुख्यमन्त्री वान माइल रन जस्ता कार्यक्रमलाई लिएर अध्यक्षले सराहना गरेको बताइएको छ। दक्षिण सिक्किमको अप्पर याङयाङ स्थित सप्तकन्या कालिका देवी मन्दिरमा 11 दिवसीय शिव महापुराण भव्यताका साथ आजबाट शुभारम्भ भएको छ। पुराण आयोजक समितिद्वारा आयोजन गरिएको यो धार्मिक अनुष्ठान आज बिहान शुभ मुहुर्तमा कलश शोभायात्राको साथ आरम्भ भएको हो। बिहान लिङ्मो रोडको पवित्र जलधाराबाट सगुन लिएर याङयाङ बजारको शिवसाई मन्दिरको प्रसाद अनि शक्ति ग्रहण गरी शुभ आरतीका साथ कलश शोभायात्रामा आरम्भ गरियो। 108 कलश, 7 कन्या अनि 7 माताको साथमा बिहानी शुभ साइतमा शोभायात्रा निकालिएको थियो। आज महापुराणको प्रथम दिन विधायक एवं सिक्किम राज्य व्यापार निगमका अध्यक्ष विष्णु कुमार खतिवडा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै राङ्गाङ याङयाङ क्षेत्र प्रभारी राजकुमार बस्नेत, मुख्यमन्त्रीका गोपनीय सचिव विकास बस्नेत, एसकेएम दक्षिण जिल्ला स्तरीय समितिको अध्यक्ष टेनी डोमा भुटिया, क्षेत्रका एसकेएम सीएलसी अध्यक्ष तेङ्गेला नामखा, याङयाङ महकुमा अधिकारी सुजाता सुब्बा, खण्ड प्रशासनिक अधिकारी याङयाङ विष्णु थापा लगायत अन्य वरिष्ठ व्यक्तित्वले शोभायात्रा लगायत कथामा सहभागिता जनाएका थिए। आगामी 11 मार्चमा पूर्णाहुतिका साथ समापन हुने यस अनुष्ठानको दोस्रो दिन भोलि 2 मार्चमा विधायक तथा डेन्जोङ कृषि सहकारी समितिका अध्यक्ष सोनाम छिरिङ भेन्चुङपाले सहभागिता जनाउने जानकारी प्राप्त भएको छ। आजलाई भने बिदा चाहन्छु। पुनः उपस्थित जनाउने छु। हेर्न नभुल्नुहोला एसकेएम दर्पण।